पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल सहितका प्रतिवादीहरू विरुद्ध जग्गा हिनामिना प्रकरणमा आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। पूर्व प्रधानमन्त्री नेपाल, तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त तथा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका प्रमुख शालिग्राम सिंह सहितलाई प्रतिवादी बनाइएको छ। पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको नेपालको इतिहासमै यो पहिलो घटना हो। नेपाल सहितका प्रतिवादीलाई 18 करोड 70 लाख रुपियाँ बिगो माग गरिएको छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै पूर्व प्रधानमन्त्री नेपालको सांसद पद स्वतः निलम्बन भएको छ। पतञ्जलिका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिन तत्कालीन प्रधानमन्त्री नेपालले नै निर्देशन दिनुभएको थियो। 2066 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचिएको थियो। पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ।